म यो आजको प्रेस मिटलाई नेपालको हाम्रो सबभन्दा इम्पोर्टेन्ट र महत्त्वपूर्ण अङ्ग जुन हामीले भन्छौँ प्रेस, उहाँहरूलाई प्रेरित गर्दै म आज यो प्रेस मिटमा सम्पूर्णलाई मेरो कार्य समिति र प्रेस मित्रहरू सबैलाई यहाँ स्वागत गर्न चाहन्छु। अटो सो विगतमा किन भन्ने कुराको क्वेसन र त्यसको आन्सर फेरिँदै आएको छ। आजभन्दा 1.5 दशक अगाडि अटो सो भनेको एउटा एक्जिबिटरहरूको लागि एउटा प्लेटफर्म थियो, सोकेस गर्ने, के आफ्नो नयाँ नयाँ प्रोडक्ट्सहरू के आउँदैछ भन्ने सोकेस गर्ने प्लेटफर्म थियो। त्यसपछि एउटा व्यापारिक थलो हुँदै गयो, जहाँ गाडी, बाइक, कमर्सियल भेहिकल, कम्पोनेन्ट्सहरू बेच्ने, बुकिङ लिने थलो हुँदै गयो। आज अटो सो हाम्रो आवश्यकता हो। अटो सेक्टर एउटा यस्तो सेक्टर हुन गएको छ जहाँ सरकारले निरुत्साहित गर्दै आएको छ। यो सेक्टर थलिएको पनि सीमाभन्दा तल पुगेको छ। यो सेक्टर यहाँहरूले उठाउन सक्नुहुनेछ र यहाँहरूले त्यसलाई अझ थल्याउनु पनि सक्नुहुनेछ। त्यो चोइस यहाँ मित्रहरूको हातमा छ। अटो सेक्टर एउटा यस्तो सेक्टर हो जहाँ धेरैसँग जोडिएको छ। वर्ष अगाडि यहाँहरूलाई याद छ होला, कोभिडको टाइममा, कोभिड लगत्तै विदेशी मुद्रा सञ्चित घट्यो भन्ने हामीहरूले एकदम व्यापक रूपमा सुनेका थियौँ। त्यो बेलामा मान्छेको बोलीमै के थियो भने नेपाल श्रीलङ्का हुने हो कि, अरूको देशको सहायता बिना हामी अगाडि बढ्न सक्दैनौँ कि भनेर हामीले धेरै सेक्टरहरूलाई खुम्च्याएर आयातधरि प्रतिबन्ध गरेका थियौँ। यहाँहरूलाई याद छ होला, हिजो अस्ति मात्र विज्ञप्तिमा मैले पनि यहाँहरूकै माध्यमबाट सुन्न पाएँ, 14 अर्ब अमेरिकी डलरको सञ्चिप्ति छ विदेशी मुद्राको नेपालमा। राष्ट्र ब्याङ्कले यो कहाँ इन्भेस्ट गरेर यसको फल लाभ गरौँ भन्ने सोचमा छ। अब किन मौद्रिक नीति खुक्लो नगर्ने त अटो सेक्टरको लागि? अटो सेक्टरलाई उकास्नको लागि केही न केही रूपबाट प्रोडक्टिभ कसरी नबनाउने त? यो क्वेसन यहाँहरूले सिर्जना गरिदिनु पर्यो। आज अवश्य पनि अनुप सरले अहिले डिटेलमा भन्नुहुन्छ, फोर व्हिलरको 24 वटा ब्रान्ड छ, टु व्हिलरको 19 वटा ब्रान्ड छ, कमर्सियल भेहिकलको 12 वटा छ, लुब्रिकेन्ट्स मात्र 12 वटा छ, ब्याट्रीको दुईटा छ, टायरको 13 वटा छ, कम्पोनेन्ट्सको 13 वटा छ, ब्याङ्क्सको सातवटा छ। यत्रो ठुलो थलो, यत्रो ठुलो प्रदर्शनी के को लागि? हामीले सरकारलाई बुझाउनु पर्नेछ कि अटोमोटिभ सेक्टर सानो सेक्टर होइन। यो सेक्टर देशलाई उकास्न पनि हेल्प गर्छ र देशलाई चिनाउन पनि हेल्प गर्छ। अहिले हामी कुरा गर्दै आएको छौँ इभीको पेनिट्रेसन नेपालमा। तथ्याङ्कमा कुरा गर्ने भए टोटल एब्सोल्युट भ्याल्यु सानो होला, तर इभीको पेनिट्रेसन वर्ल्डमा टप 3 मा पुगिसकेको छ। यो चिनाएको होइन, देश विदेशमा सबै ठाउँमा नेपाल भन्ने नाम सिर्जना भइसक्यो फास्टेस्ट इभी अडप्सनमा। त्यो चिज मेन हुनुकै कारण प्रेस हो। प्रेसले राम्रो सेन्टिमेन्ट मार्केटमा क्रिएट गर्छ। यो राम्रो सेन्टिमेन्ट क्रिएट गरेर उपभोक्ताहरू उत्सुक हुनुहुन्छ। उत्सुक भएपछि ग्राहकलाई हामीले राम्रो से राम्रो गाडी दिन सक्छौँ।